Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2078 साल असार 9 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि तपाईँहरू स्टडी रुममा आएर पढ्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ, तपाईँहरूलाई सुविधा रहेको छ। र आजको पहिलो प्रश्नमा रहेको छ, प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ? असार 1 गते। यस प्रावधान अनुसार सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 2078 असार 1 गते सम्बन्धित प्रदेशसभा समक्ष बजेट प्रस्तुत गरिएको छ। कोभिड-19 को महामारी बीच अर्थतन्त्रमा आएको सङ्कुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको छ। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थाका लागि बजेटको व्यवस्था गरिएको छ। खर्चका स्रोतमा भएको सङ्कुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको छ। कुन प्रदेशले कति रकमको बजेट प्रस्तुत गरे भन्दाखेरि कुल बजेटमा प्रदेश नम्बर 1 मा रु 32 अर्ब 46 करोड 92 लाख, प्रदेश 2 मा रु 33 अर्ब 79 करोड 14 लाख, बागमती प्रदेशमा रु 57 अर्ब 72 करोड 9 लाख, गण्डकी प्रदेशमा रु 30 अर्ब 3 करोड 94 लाख, लुम्बिनी प्रदेशमा रु 40 अर्ब 95 करोड 97 लाख, कर्णाली प्रदेशमा रु 36 अर्ब 54 करोड 66 लाख र सुदूरपश्चिम प्रदेशमा रु 30 अर्ब 33 करोड 94 लाख रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? विक्रम सम्वत 2078 जेठ 9 गते। त्यसै चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? नेपालमै दर्ता गर्न पाउने व्यवस्था गरिएको छ। सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरिएको थियो। यो व्यवस्थाले नेपालमा वर्षौंदेखि हुँदै आएका अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त्य भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12 तारिकका दिन। यस वर्ष सन् 2021 को नारा nurse a voice to lead a vision for future health care रहेको छ। मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनका अवसरमा हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद भारत का राष्ट्रपति थिए उनी। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? 37.7% रु 16 खर्ब 7 अर्ब रहेको छ। आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा ठूलो हिस्सा बागमती प्रदेशको रहने अनुमान विभागको रहेको छ। त्यस्तै राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा कर्णाली प्रदेशको हिस्सा 4.1% अर्थात् 1 खर्ब 72 अर्ब रहने अनुमान गरेको छ। आर्थिक वर्ष 2076-77 मा जस्तै आर्थिक वर्ष 2077-78 मा पनि बागमती प्रदेशपछि कुल गार्हस्थ्य उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश 1, लुम्बिनी प्रदेश, प्रदेश 2, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्।
त्यस्तै अर्को प्रश्नमा रहेको छ, राज परिषदको खारेजी कहिले भएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। त्यस्तै हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? सन् 1982 नेपालमा। त्यस्तै नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 सनमा 1 रुपियाँको सिक्कामा चाहिँ दुवै अङ्ग्रेजी र नेपाली भाषामा निकालिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2077-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश 4.7%। 7 प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2077-78 अनुमानितमा प्रदेश नम्बर 1 मा 3.6%, प्रदेश 2 मा 3.5%, बागमती प्रदेशमा 4.7%, गण्डकी प्रदेशमा 3.6%, लुम्बिनी प्रदेशमा 3.9%, कर्णाली प्रदेशमा 3.6% र सुदूरपश्चिम प्रदेशमा 3.4% हुने अनुमान गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेन्जर्स। उपविजेता भने धनगढी FC रहेको थियो। त्यस्तै उपाधिसँगै काठमाडौँ रेन्जर्सले 35 लाख रुपियाँ र उपविजेता धनगढी एफसीले 15 लाख रुपियाँ प्राप्त गरेका थिए। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान उपमहानगरपालिका। त्यस्तै नेपाल सरकारद्वारा नेपाल सम्बतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2065 कार्तिक 8 गते। नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2063 पुस 15 गते। त्यस्तै एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2062 सालदेखि। त्यस्तै स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 217 मा। संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिकाले गाउँपालिका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको साथै समितिमा गाउँसभा र नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको छ। त्यस्तै नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्धमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2063 जेठ 13 गते वन विज्ञान अध्ययन संस्थान हेटौँडामा। त्यस्तै आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 तारिकका दिन जापानको नागोयामा। नागोया अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको थियो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? पान फुल। त्यस्तै नेपालमा राफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027 सालदेखि। विक्रम सम्वत 2032 देखि भने व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2006 नोभेम्बर 10 तारिकका दिन। त्यस्तै कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? मुलुकी ऐन 2020। त्यस नेपालकै सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्लामा। विक्रम सम्वत 2078 वैशाखमा 1,50,000 वर्गमिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरेको छ। बगैँचामा एक दिनमा 150देखि 250सम्म कामदारले रोजगारी पाएका छन्।
बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो प्रोक्सिमा बी। प्रोक्सिमा सेन्टौरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो रहेको छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। त्यस्तै हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। त्यस्तै डोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2017 अगस्टमा। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? इब्राहिम राइसी। सन् 2021 जुनमा इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइसी इरानको राष्ट्रपति चयन भएका हुन्। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्याधिक मत प्राप्त गरी विजयी बनेका हुन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ। हस्त, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जहाँ स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ। जानकारीको लागि सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।